मिति 2081 साल 2 महिना 11 गते राष्ट्रिय अनुसन्धान विभागले यो सूचना जारी गरेको हो। नेपाल विशेष सेवाको सहायक सूचक, सुरक्षा गार्ड र परिचय पदका लागि दरखास्त आह्वान गरेको हो। पदहरू हेरौँ। सहायक सूचकको लागि चाहिँ माग सङ्ख्या 234 रहेको छ भने खुल्लामा 128 जना, आदिवासी जनजातिमा 33 जना, मधेसीमा 29 जना, महिलामा 22 जना, दलितमा 16 जना, पिछडिएको क्षेत्रको लागि 6 जना रहेको छ। र सेक्युरिटी गार्डको लागि माग सङ्ख्या सेक्युरिटी गार्डको लागि 16 जना रहेको छ, खुल्लामा 9 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 2 जना, महिलामा 2 जना, दलितमा 1 जना, पिछडिएको क्षेत्रको लागि 1 जना रहेको छ। परिचय श्रेणीविहीनमा माग सङ्ख्या 2 जना रहेको छ, खुल्लामा 1 जना रहेको छ, आदिवासीमा छैन, मधेसीमा 1 जना गरेर 2 जना रहेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता। सहायक सूचक पदको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसईई वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। ग्रेडिङ पद्धतिमा शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सोभन्दा बढी माथि लिएको हुनुपर्नेछ। सुरक्षा गार्डको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ र यसको लागि पनि जिपिए 2 भन्दा माथि भएको हुनुपर्नेछ। परिचय पदको हकमा सामान्य लेखपढ गर्न जान्ने भए हुन्छ। उम्मेदवारहरूको हक महिला र पुरुषको दुवैको हकमा 18 वर्ष पुरा भई 25 वर्ष ननाघेको हुनुपर्नेछ। परिचय पदको लागि पनि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। परीक्षाको केन्द्र। सहायक सूचक पदको उम्मेदवारहरूले लोकसेवा आयोगको कार्यालय धनकुटा, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र महेन्द्रनगर मध्ये कुनै एक स्थानको केन्द्रबाट कुनै एक स्थानको केन्द्र छनौट गरी तोकिएको परीक्षाहरू कायम गरी लिखित परीक्षा सञ्चालन हुनेछ। सुरक्षा गार्डले भने अनुसन्धान विभागको केन्द्रीय कार्यालय सिंहदरबार काठमाडौँ वा राष्ट्रिय अनुसन्धान प्रदेश कार्यालयहरू धनकुटा, बुटवल र धनगढी मध्ये कुनै एक स्थानबाट सोही उपस्थिति भई आवेदन दिन सकिनेछ। यसरी आवेदन दिँदा अनिवार्य रूपमा परीक्षा केन्द्र काठमाडौँ राख्नुपर्नेछ। राष्ट्रिय अनुसन्धान विभागले तोकेको स्थान मात्र सम्पूर्ण चरणको परीक्षाहरू हुनेछन्। दरखास्त दस्तुर। सहायक सूचक पदको उम्मेदवारहरूले समूहको लागि 300 बुझाउनु पर्नेछ र एकभन्दा बढी प्रत्येक समूहको लागि 100 बुझाउनु पर्नेछ। समावेशी समूहको आवेदन दिने उम्मेदवारहरूले कम्तीमा 300 रुपियाँ मात्र राजस्व बुझाउनु पर्नेछ। परीक्षा दस्तुर अनलाइन प्रणाली। परीक्षा दस्तुर अनलाइन प्रणाली ई सेवा, खल्ती, आइएमई पे मार्फत बुझाउन सकिनेछ। सुरक्षा गार्ड पदको उम्मेदवारहरूले कुनै एक समूहको लागि 300 बुझाउनु पर्नेछ र एकभन्दा बढी प्रत्येक समूहका लागि 100 बुझाउनु पर्नेछ। परिचय पदको लागि परिचर पदको लागि 200 रुपियाँ मात्र बुझाउनु पर्नेछ। यसको लागि समावेशी पदको एकभन्दा बढी प्रत्येक समूहका लागि 50 रुपियाँको दरले दस्तुर बुझाउनु पर्ने हुन्छ। यसको लागि सुरक्षा गार्ड र परिचर पदको लागि दरखास्त शुल्क बाफतको परीक्षा दस्तुर राष्ट्रिय वाणिज्य ब्याङ्क जुनसुकै शाखाबाट ब्याङ्क खाता नम्बरमा रकम जम्मा गर्न सकिन्छ। दरखास्त फारम भर्ने तरिका। सहायक सूचक पदको लागि विभागको वेबसाइट www वेबसाइटमा गएर लगइन गरी व्यक्तिगत विवरणको साथै आवश्यक कागजातहरू सहित अनलाइन प्रणालीबाट दरखास्त फारम भर्नुपर्दछ र दरखास्त भर्नुपर्दछ। दरखास्त फारममा भरिएका विषयहरू विभागले प्रणालीगत गरे पश्चात रोल नम्बर कायम गरिनेछ र सोको जानकारी सम्बन्धित उम्मेदवारहरूको इमेल मार्फत गराइनेछ। अनलाइनबाट आफ्नो आइडी र रोल नम्बर कायम गरी आइडी र पासवर्ड लगइन गरी प्रत्येक प्रवेशपत्र प्रिन्ट गर्न सकिनेछ। प्रवेशपत्र प्रिन्ट गर्न सकिन्छ। सुरक्षा गार्ड र परिचय पत्रको लागि तोकिएको स्थानमा उपस्थित भई व्यक्तिगत विवरणको साथै आवश्यक कागजातहरू सहित दरखास्त पेश गर्न सकिनेछ। अनलाइन दरखास्त र सो उपस्थित भई फारम भर्दा अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजातहरू। सहायक सूचक पदको लागि अनलाइन आवेदन गर्दा आवश्यक पर्ने कागजातहरू।
हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि, उम्मेदवारहरूको दरखास्तको स्क्यान कपी वा फोटो, तोकिएको शैक्षिक योग्यता वा सो सरह उत्तीर्ण गरेको मार्कसिट र चरित्र प्रमाणपत्रको PDF file scan गरी वा फोटो, तोकिएको समावेशी समूह अन्तर्गत आदिवासी जनजातिको लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषदबाट आदिवासी जनजाति प्रमाणित भएको कागजातहरू ल्याउनु पर्नेछ र मधेसीको लागि पनि त्यही हो। दलितको लागि दलित कागजको, दलितको लागि दलित प्रमाणित कागजहरू चाहिन्छ। पिछडिएको क्षेत्रको लागि पनि पिछडिएको क्षेत्र हो भनेर त्यसको कागजहरू चाहिन्छ, त्यसको कागज चाहिन्छ। प्रत्येक प्रमाणपत्रको PDF file scan copy वा फोटो समावेश गर्नुपर्ने र उक्त कागजातहरूको साइज बढीमा 300 केबीको हुनुपर्नेछ। यसलाई तपाईले 300 केबीहरू बनाउन आउँदैन भने यसलाई कसरी PDF फाइलमा परिवर्तन गर्ने र 300 केबी कसरी बनाउने भन्ने जानकारी छैन भने कमेन्ट गर्नुहोस्, त्यसको लागि पनि म भिडियो ल्याइहाल्नेछु। हालसालै खिचेको पासपोर्ट साइजको फोटो 4 पट, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, तोकिएको शैक्षिक योग्यता वा सोसरहको मार्कसिट, चरित्र प्रमाणको प्रतिलिपि हुनुपर्छ। तोकिएको समावेशी समूह आदिवासी जनजातिको लागि नेपाल आदिवासी जनजातिबाट प्रमाणित हुनुपर्नेछ। मधेसी दलितको लागि पनि त्यही हो, पिछडिएको क्षेत्र पनि पिछडिएको क्षेत्र हो भनेर प्रमाणित भएको कागजातहरू समावेश गर्नुपर्ने हुन्छ। पाठ्यक्रम पाइने वेबसाइट। पाठ्यक्रम पाइने वेबसाइट चाहिँ सहायक सूचक सूचना, सहायक सूचक, सुरक्षा गार्ड र परिचर पदको लागि परीक्षाको पाठ्यक्रम राष्ट्रिय अनुसन्धान विभागको वेबसाइटबाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। विस्तृत स्वास्थ्य परीक्षण। सहायक सूचक पदको लिखित परीक्षामा सफल भएको उम्मेदवारहरूले राष्ट्रिय अनुसन्धान विभागबाट तोकिएको नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा स्वास्थ्य संस्थामा पाठ्यक्रममा तोकिएको मापदण्ड बमोजिम अनिवार्य विस्तृत स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ। सुरक्षा गार्ड र परिचर पदको पूर्ण योग्यता परीक्षामा सफल भएका उम्मेदवारहरूले राष्ट्रिय अनुसन्धान विभागबाट तोकिएको नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा सोसरह अस्पताल वा स्वास्थ्य संस्थाबाट पाठ्यक्रम तोकिएको मापदण्ड बमोजिम अनिवार्य विस्तृत स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ। स्वास्थ्य परीक्षण गर्दा अस्पतालबाट तोकिएको बमोजिम शुल्क लाग्नेछ। स्वास्थ्य परीक्षणबाट योग्य उम्मेदवारहरूलाई मात्र अन्य चरणको परीक्षामा समावेश हुन सक्नेछन्। तलब भत्ता, रासन तथा अन्य सुविधाहरू राष्ट्रिय अनुसन्धान विभागको नियम र प्रचलित व्यवस्थापन बमोजिम हुनेछ। परीक्षाको लागि सम्पर्क मिति दोब्बर दस्तुर तिर्ने म्याद सकिएपछि विभागको वेबसाइट सूचना प्रकाशित गरी जानकारी गराइनेछ। अन्य विवरण। नेपाल विशेष नियमावली 2044 र राष्ट्रिय अनुसन्धान विभागको सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2066 बमोजिम पदपूर्ति गरिनेछ। उम्मेदवारले प्रत्येक चरणको परीक्षामा उपस्थित हुँदा प्रवेशपत्र र नागरिकताको सक्कली प्रतिलिपि साथै लिएर उपस्थित हुनुपर्नेछ। हरेक चरणको परीक्षा समाप्ति पछि नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। लिखित परीक्षामा सफल उम्मेदवारहरूलाई पाठ्यक्रममा तोकिए बमोजिम सशस्त्र प्रहरी बल नेपाल एपीएफ अस्पतालबाट स्वास्थ्य परीक्षण गराइनेछ। स्वास्थ्य परीक्षणमा संलग्न उम्मेदवारहरूलाई मात्र सो पश्चातको चरणको परीक्षाहरूमा सम्मिलित गराइनेछ। अन्तिम चरणको परीक्षामा सहभागी हुन आउँदा उम्मेदवारहरूले नागरिकता, शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि, प्रमाणपत्र, समावेश समूह खुल्ने कागजातहरू सकल र सोका प्रमाणित प्रतिलिपिका साथमा लिई उपस्थित हुनुपर्नेछ। कुनै नैतिक पतन देखिने, फौजदारी अभियोग नलागेको, अवैध संस्था वा सङ्गठनको सदस्य रहेको व्यक्ति परीक्षा संलग्न हुन पाउने छैन, परीक्षामा संलग्न हुन पाउने छैन र तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दरखास्त नबुझाएको दरखास्त स्वीकृत गरिने छैन। सूचक पद र सुरक्षा गार्डको पदका उम्मेदवारहरूले दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ। संस्थामा अध्ययन गरेका उम्मेदवारहरूले सम्बन्धित क्रियाकलापबाट आफूले प्राप्त गरेको समकक्ष निर्धारण गरिएको हुनुपर्नेछ।
सहायक सूचक पदको उम्मेदवारहरूले लिखित परीक्षामा अनिवार्य रूपमा कालो मसीको मात्र प्रयोग गर्नुपर्ने हुनेछ। बारेमा थप जानकारी र सिलेबसहरूको बारेमा र फर्म कसरी भर्ने भन्ने कुराहरूको तपाईलाई जानकारी छैन या तपाईले त्यसको लागि पनि भिडियो चाहनुहुन्छ भने हामीलाई एसएमएस गर्नुहोला, त्यसको लागि पनि हामी भिडियो ल्याउनेछौँ। र यो भिडियो कस्तो लाग्यो त्यसको लागि प्रतिक्रिया दिनुहोला र आउँदो दिनहरूमा यस्तै यस्तै भ्याकेन्सीसँग सम्बन्धित भिडियोहरू आइराख्नेछन्, त्यसको लागि तपाईले च्यानललाई सब्सक्राइब गर्नुहोला र अल नोटिफिकेसन अन गरिदिनुहोला ताकि तपाईलाई हाम्रो भिडियो सबैभन्दा पहिला सक्नुहुनेछ।